प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिधा कुरामा उपस्थित छु म खेम बम। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँको केन्द्रीय स्टुडियो, त्यसैगरी पूर्व मोरङमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पश्चिम पोखरामा रेडियो सारङ्गी 93.8 मेगाहर्ज लगायत www.cfmonair.com मार्फत तपाईँ विश्वभर हामीलाई एकैसाथ सुनिरहनु भएको छ र हामीलाई सुन्नका निम्ति हाम्रो पात्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ज र युट्युबमा क्यापिटल एचडी टिभी मार्फत पनि हामीलाई हेरिरहनु भएको छ। विशेष गरी हामी कार्यक्रम सिधा कुरामा देशको राजनैतिक र समसामयिक विषयमा कुराकानी गर्ने गर्छौं। मुलुकमा घटिरहेका घटनाक्रमका विषयमा हामी कुराकानी गर्ने गर्छौं र अहिले पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपा र मधेसमा विखण्डनकारी गतिविधि चलाउँदै आइरहेको स्वतन्त्र मधेस गठबन्धनका संयोजक डाक्टर सीके रावत बीच भएको सहमतिको गरमागरमी अवस्था सिर्जना भएको छ र यो विषयमा चर्चा परिचर्चा चलिरहेका छन्। यसमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा अराजकता निम्त्याउने खालका यस्ता गतिविधि गर्ने समूहहरूलाई राजनैतिक माध्यमबाट वार्तामा ल्याई मूलधारको राजनीतिमा समावेश गर्नुपर्ने कुरा स्वागत योग्य भएको बताइरहँदाखेरि कङ्ग्रेसकै केन्द्रीय सदस्य एनपी साउदसँग उहाँको धारणाका विषयमा हामी जानकारी लिइरहेका छौँ। आजको बहसमा उहाँसँग कुराकानी गर्छौँ। साउदजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरामा।
हवस्, धन्यवाद छ।
मुलुकमा अप्रत्याशित ढङ्गले एकपछि अर्को निर्णय भइरहँदाखेरि यहाँहरूलाई पनि त खुल्दुली त पक्कै होला। केही दिनअघि सरकार र सीके रावत बीच भएको सहमतिमा तपाईँकै पार्टीका सभापतिले पनि त समर्थन जनाउनु भएछ नि, राम्रो भएछ होइन मुलुकमा?
अब यो राष्ट्रिय राजनीतिमा सहमतिको प्रक्रिया सुरु गर्नु, विवाद बहस गरेर कुनै पनि कुराको बारेमा चाहिँ अन्तिम निर्क्योलमा पुग्नु र सम्झौता हुनु आफैमा चाहिँ नराम्रो कुरा होइन। तर सीके राउतसँगको सम्झौताले जुन स्वतन्त्र मधेस भनेर आफ्नै देशभित्र कुनै छुट्टै राज्य खडा गर्ने परिकल्पना तयार गरिएको सङ्गठनलाई राज्यबाट एक किसिमको रिकग्निसन जसरी प्रदान भएको छ, त्यसमा पनि जनमत लिने भन्ने किसिमका प्रावधानहरू त्यसमा जसरी राखिएका छन्, यो अत्यन्तै दुःखद छ, यो दुर्भाग्यपूर्ण छ र यसले नेपालका अन्य पृथकतावादी आन्दोलनहरूलाई पनि बल पुग्न सक्ने जोखिम छ र त्यसकारण हामी र आम जनता चाहिँ सरकारको यो सम्झौतासँग, सरकार र राउत बीचको सम्झौतासँग आम जनता पनि वास्तवमा खुसी छैन।
तपाईँकै पार्टीको सभापति शेरबहादुर देउवाले त एकदमै राम्रो भएको छ सहमति, सरकारले राम्रो सहमति गर्यो भनेर म बोली छ।
होइन, सहमति भने वार्ता संवाद छलफलबाट कुनै पनि कुराको सम्झौता हुनु सैद्धान्तिक रूपमा खराब होइन। तर उहाँले यो पनि भन्नुभएको छ कि हामी जन्म सङ्ग्रहलाई मान्दैनौँ, हामी लोकमतका प्रावधानहरू जसरी राखिएको छ त्यो त्यति उपयुक्त छैन भन्ने कुरा पनि सँगसँगै भन्नुभएको छ।
जनमत सङ्ग्रह त हामीले त्यो विषयमा त सम्झौता भएकै छैन, त्यो बुदामा धेरै डिस्कसन नगरौँ भनेर सरकारले प्रश्न पारिसकेको अवस्था छ नि साउजी।
होइन, त्यो चाहिँ त्यसमा जनमत लिने, लोकमत लिने भने के हो त?
त्यो बुदामा चाहिँ धेरै छलफल नगरौँ, त्यसमा चाहिँ कुनै पनि हालतले त्यो सम्झौता भएकै छैन भनेर हिजो पनि नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले हामी माझ भनिरहनु भएको थियो।
होइन, लोकमत लिने कुरा जनताको मत लिने कुरा आइसकेपछि त्यो जनताको मत लिने कुराको संस्थागत स्वरूप के हुन्छ?
त्यसको विधिवत रूपमा विधिवत प्रक्रियामा जानका निम्ति त धेरै प्रोसेसहरू छ नि साउजी। सीके रावतले एक्लैले जनमत सङ्ग्रह गर्न सक्छन् त अहिले नै गएर?
अहिले सक्दैनन्, अहिले सक्छन् भने पनि होइन। तर सरकार र सीके राउतका बीचमा जसरी जनमत लिने भन्ने किसिमले जुन सल्लाह भएको छ, जो सम्झौता भएको छ, भोलिको दिनमा मधेसको आन्दोलनमा सीके राउतसँगै भएको सम्झौतालाई आधार बनाएर भोलि कुनै थप पृथकतावादी आन्दोलन भयो र उसले भन्यो कि सरकारले जनमत लिने भनेर चाहिँ पहिल्यै प्रतिबद्धता जनाइसकेको छ भनेपछि त्यसको सँगसँगै अर्को पनि चाहिँ कुरा उठ्छ। अब यो जनमत भने के हो त भन्दाखेरि जनमत भनेको त स्वाभाविक रूपमा जनमतको संस्थागत रूप त रेफरेन्डम हुन्छ। यी कुराहरू त भोलि उठ्न सक्छन्।
भनेपछि विखण्डनकारीहरूलाई मलजल गर्ने काम चाहिँ यो बुँदाले गर्यो भन्ने यहाँको भ्यू।
यो निश्चित रूपमा सरकार र सीके राउत बीचको सम्झौताले चाहिँ अलगाववादी आन्दोलनलाई संस्थागत गर्ने कुरामा, राज्यबाट मान्यता दिने कुरामा चाहिँ कहीँ न कहीँ गम्भीर भुलचुक भएको छ।
अबको प्रक्रिया चाहिँ जस्तो सीके राउत एउटा विखण्डनकारी तत्त्व जसले चाहिँ स्वतन्त्र मुलुकको परिकल्पना गरेका थिए, जसलाई चाहिँ विखण्डन गरेर मुलुकलाई एउटा राज्य बनाउन जसरी चाहन्थे, तिनलाई सरकारले त एकदमै राम्रो काम, सराहनीय काम भएको, एकदम ठुलो उपलब्धि भएको भनेर त दीपावली मनाइरहँदाखेरि अहिले यो पछिल्लो चरणका आएका विवादहरू यी बुँदाहरूको असन्तुष्टिले गर्दाखेरि बढेको हो साउजी।
एमाले भित्रै यसको बारेमा गम्भीर विवाद छ, एमाले भित्रै असन्तुष्टि छ। एमाले होइन, यो नेकपाभित्र
नेकपाभित्र नेकपाकै नेता भीम रावलले पनि प्रत्येक बुँदामा असन्तुष्टि जनाइरहनु भएको छ।
चाहिँ धेरै असन्तुष्टि छ त्यहाँ पनि, र यसमा चाहिँ प्रतिपक्ष पनि बिल्कुलै सन्तुष्ट छैन।
भनेपछि यो विषयमा चाहिँ जुन जुन बुँदाहरू अलिकति अप्ठ्यारा बुँदाहरू छन् त्यसमा पुनर्विचार गरिनुपर्छ भन्ने हो।
यो सम्झौता दुर्भाग्यजनक हो र यो सम्झौतामा भएको वास्तविक कुराहरू चाहिँ जनताका समक्ष ल्याउनु पर्छ। अघिल्लो दिन अदालतबाट प्रायोजित किसिमले रिहा गरिएको जस्तो देखियो र दोस्रो दिन सरकारले सम्झौता गर्दाखेरि यसमा राज्यका धेरै अङ्गहरूका बीचको यो एक किसिमको प्रायोजन जस्तो देखियो र यसलाई चाहिँ जनतामा बहस नगराइकनै यसमा जसरी चाहिँ यो निर्णय गरिएको छ यो चाहिँ दुर्भाग्यजनक नै छ।
भनेपछि मुलुकमा अराजकता फैलाउँदै आएका झुन्डहरूलाई शान्ति प्रक्रियामा ल्याएर संविधान कार्यान्वयन गराउनु एक किसिमले राम्रो पक्ष पनि हो। यसलाई राम्रो त्यो कोणले हेर्दाखेरि
होइन, अब अराजकता मचाउने पृथकतावादी आन्दोलन गर्ने जुन जति पनि निकायहरू छन् तिनीहरूलाई प्रशासनिक प्रक्रियाबाट नियन्त्रण गर्नुपर्ने र प्रशासन प्रक्रियाका सँगसँगै तिनीहरूसँग वार्ता संवाद गरेर तिनीहरूलाई मूलधारमा ल्याउने कुरो चाहिँ उपयुक्त नै हो। तर चाहिँ मूलधारमा ल्याउँदाखेरि संविधानले प्रदत्त गरेको, संविधानमा व्यवस्था भएको र जनताको इच्छा र चाहना अनुसार नै यी कामहरू गर्नुपर्छ। अब जसरी चाहिँ यो पृथकतावादी आन्दोलनहरूलाई जनमतबाट टुङ्ग्याउने खालको त्यस्ता कुराहरूले चाहिँ यसले चाहिँ फाइदा गर्दैन,
सरकारले चाहिँ प्रश्रय दिनु पर्थेन। भनेपछि यो सरकार र सीके राउत बीच भएको सहमति चाहिँ उपयुक्त सहमति भएन।
त्यस्तो देखिन्न।
अनि हिजो मात्रै डाक्टर सीके राउतले मधेसमा गएर फेरि पनि विखण्डनकारी नारा लगाएको जुलुसमा सहभागी भएको भन्ने यहाँले सुन्नुभयो।
भने अब उनले चाहिँ पहिले उनको बाहिर अभिव्यक्ति आएकै छ, नेपाल आमा होइनन् वेश्या हुन् भन्ने जस्ता अभिव्यक्तिहरू, गम्भीर किसिमका अभिव्यक्तिहरू विगतमा चाहिँ आएका छन् र त्यो प्रवृत्ति वास्तवमा राष्ट्रद्रोहको यात्रामा हिँडेको प्रवृत्ति नै हो र त्यसको कुनै न कुनै रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय पुट त्यसलाई चाहिँ सदा सर्वदा पाइँदै आएको छ र देशभित्र सरकारले, राज्यले त्यस्तो प्रवृत्तिलाई कानुन बमोजिम प्रशासनिक प्रक्रियाबाट पनि नियन्त्रण गर्नुपर्ने कुरामा चाहिँ राज्य चुकेकै अवस्था छ। तर अब अहिलेको अवस्था कस्तो छ भने अब एक दुई दिन, दुई चार दिन चाहिँ हेर्नुपर्ने हुन्छ कि यसको मधेसमा सकारात्मक असर परेको छ कि नकारात्मक भनेर चाहिँ हेर्नुपर्छ।
भनेपछि सहमतिको दिन त हामी बुद्धका देशका सन्तान हौँ, हाम्रो शान्तिपूर्ण मुलुकमा अब चाहिँ शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याइनु पर्छ भनेर उहाँले नै अभिव्यक्ति दिनु र चाहिँ सरकारबाट राजपाले समर्थन फिर्ता लिनु र दोस्रो दिन चाहिँ सीके राउतसँग सीके राउतलाई काउन्टर दिनुमा के यो बीचमा भएको केही चलखेल त्यस्तो केही छ तपाईँको भ्यूबाट, दृष्टिकोणबाट बुझ्दाखेरि?
यो हतियार उठाउनेहरू वास्तवमा बुद्धका खतरनाक सन्तानहरू हुन्। जहिले पनि प्रचण्डजीले पनि आफूलाई चाहिँ बुद्धको हवाला दिएर चाहिँ शान्तिको यात्रामा हिँडेको बताएका थिए। सीके राउतको पनि चाहिँ अभिव्यक्ति त्यसै किसिमको आएको छ। बुद्धले आफ्नो जीवनभरि कहिले किरा पनि मारेनन्। बुद्ध अहिंसा सत्यको यात्रामा गए, तर अहिले चाहिँ यो हिंसा, अराजकता र अशान्तिको बाटोमा हिँड्ने व्यक्तिहरू चाहिँ शान्तिको प्रक्रियामा आउँछन् भने त्यो चाहिँ राम्रो कुरा हो। तर बुद्धको कुरो गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अति शक्तिपूर्ण किसिमले ती प्रसङ्गहरू जोडिएका छन्।
अब हामी थोरै प्रसङ्ग बदलौँ, जस्तो सीके राउतको सन्दर्भ र चाहिँ सरकारसँग भएका सहमतिमा यहाँले विमति जनाइरहँदाखेरि पार्टीको विधानमा देखिएको विवाद त उत्कर्षमा पुग्यो नि। कङ्ग्रेसको यो विधानै के अरे महासमितिबाट पारित भएको विधान केन्द्रीय समितिले चाहिँ उल्ट्याउन मिल्दैन, केन्द्रीय समितिलाई चाहिँ त्यो अधिकार छैन भनेर जिल्ला सभापतिहरू त कराइरहेका छन् नि। केन्द्रीय समिति पनि त लामो समय भयो बस्न सकिरहेको अवस्था छैन। साउजी, यो के भइरहेको छ? यो कङ्ग्रेसभित्र चाहिँ यो विवादको सृजना चाहिँ कहाँबाट भइरहेको छ? यसको सूत्रपात कसरी भइरहेको छ?
यो विधान मस्यौदा समितिले ल्याएको प्रस्तावमा केन्द्रीय समितिले एउटा निश्चित रूपमा चाहिँ प्रस्ताव तयार गरेर विधान संशोधनका लागि महासमितिको बैठकमा लगेको थियो। त्योभन्दा बाहेकको कुनै प्रस्ताव चाहिँ आएको थिएन, किनभने 2/3 पुग्दैन थियो। 1/3 महासमिति सदस्यहरूले पनि कुनै पनि विधानको संशोधनको बारेमा दस्तखत गर्न मानेनन्। त्यसकारण 2/3 नपुग्दाखेरि नपुग्ने भएको हुनाले त्यो प्रस्ताव आउँदै आएन। केही मान्छेले व्यक्तिगत रूपमा त्यो इच्छा आकांक्षा राखेका छन्, राय दिएका छन्, अभिव्यक्तिहरू आएका छन्, तर कुनै पनि प्रस्ताव वैधानिक रूपमा आउँदै नआउँदाखेरि टेबुलै नभइकन त्यसको बारेमा केन्द्रीय समितिले आफ्नै गरेको निर्णय जो विधिवत प्रस्ताव पारित गरेको छ, विधानमा भएको प्रबन्ध छ, त्यसलाई चाहिँ केन्द्रीय समितिले कसरी लत्याउन सक्छ?
भनेपछि महासमितिबाट पारित विधानलाई केन्द्रीय समितिले बारम्बार चाहिँ चलाउने गर्यो के अरे प्रयास असहमतिका बीच चाहिँ
होइन, बाहिर यो राजनीतिक मुद्दालाई चाहिँ नबुझ्ने गरेर उल्झाइएको छ। मुख्य कुरा के हो भने यदि केन्द्रीय समितिले त जे प्रबन्ध छ, जे अहिले पारित हो, त्यही कुरा लगेर गएको थियो नि त विधानको प्रस्तावमा। यदि त्योसँग कसैले असहमत छ भने
असहमतिका बीच चाहिँ पारित गर्यो भनेर त एक पक्ष त असन्तुष्ट बन्यो नि।
त्यसमा यदि कसैको असहमति छ भने त्यसका विरुद्ध भाषण गर्ने होइन, प्रस्ताव ल्याउने हो नि त। प्रस्ताव ल्याएर एक चौथाइ मान्छेले लेखेर यो प्रावधानको ठाउँमा यो प्रस्ताव हाम्रो पारित गरियोस् भनेर प्रस्ताव ल्याउने, त्यसलाई 2/3 पास गर्ने। महासमितिको त मेन्डेट त्यही हो नि। अब महासमितिमा चाहिँ त्यो प्रस्ताव ल्याउन चाहिँ बहुमत नपुग्ने, त्यो प्रस्ताव महासमितिमा पारित पनि नगर्ने, त्यो प्रस्ताव आउनै नसक्ने
अनि यो जिल्ला सभापतिहरू यो तपाईँका ती 53वटा जिल्लाका सभापतिहरूको माग चाहिँ के हो साउजी?
भने जिल्ला सभापतिहरूको मागहरू होला, भोलिको दिनमा क्षेत्रीय सभापतिहरूको माग फरक होला, त्यसपछि चाहिँ गाउँ सभापतिहरूको भेला अर्को बनाउला। यो त जिल्ला सभापतिहरू भनेको वास्तवमा चाहिँ आफ्नो जिल्लामा पो उनीहरू चाहिँ इन्स्टिट्युसन हो नि त।
बलियो पन्थी हो नि एउटा।
देशभरि त खालि उहाँहरूको त्यस्तो वैधानिक प्रबन्ध छैन नि, सभापतिको कुनै संयन्त्रको प्रबन्ध छैन विधान भवन।
त्यसो हो भने जस्तो यो विधानको विषयमा चाहिँ पार्टी अल्झिरहँदाखेरि प्रतिपक्षको भूमिका पनि त अलिकति बलियो भएन कि भन्ने त जनताले भान गरिरहेछ नि। तपाईँकै नेता कार्यकर्ताले बलियो प्रतिपक्षी त बन्न सकिएन नि पार्टीको विवादले गर्दाखेरि, यसलाई स्वीकार्नुहुन्छ?
हो, बलियो प्रतिपक्ष बनाउने बाटोमा जानुपर्छ। विधानमा कसैका केही शिकायत छन्, तलमाथिको कुरा छ भनेपछि आउँदो महाधिवेशनमा त्यसलाई चाहिँ पास गर्नुपर्छ।
बलियो प्रतिपक्ष
आउँदो महाधिवेशनमा पास गरे भइहाल्यो नि। महाधिवेशनमा त विधान आइहाल्छ, सबभन्दा पहिले विधानमा छलफल गरेर महाधिवेशनमा पास गरे भइहाल्छ।
त्यसमा केही तलमाथिको कुरै।
अब तपाईँले कति चैतको 4 गते केन्द्रीय समिति बैठक बोलाएको छ, त्यहाँबाट केही सुल्झिन्छ विवाद साउजी?
4 गते केन्द्रीय समितिको बैठक विधानसँग सम्बन्धित बैठक होइन जस्तो लाग्छ मलाई।
त्यसो हो भने अब यो नेवी सङ्घको विषयमा पनि अलिकति कुरा गरौँ। त्यो माओ पार्टीकै भित्रकै विवादले गर्दाखेरि नेवी सङ्घ पनि त नेतृत्वविहीन बन्यो नि, अभिभावकविहीन बन्या जस्तो अनुभूति गरिरहेको छ नेवी सङ्घले। तपाईँकै त्यही कार्यालयमा पनि त विभिन्न किसिमका वितण्डाहरू भए, विद्यार्थीहरूबीच बाजाबाजको स्थिति पनि पैदा भयो। यसलाई चाहिँ त साम्यता पार्नु पर्ला नि, यो नेतृत्वको कमजोरी होइन भन्दा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ?
अब यो केन्द्रीय समितिको बैठकमा केही महत्त्वपूर्ण निर्णयहरू लिइन्छन्। अनुशासन समितिदेखि लिएर अरू सङ्गठनका संरचनाहरू बन्छन्। ती संरचनाहरू बनिसकेपछि अनि नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति पनि गठन हुन्छ। सभापतिज्यूले यो कुरा स्पष्ट पारिसक्नु भएको।
यो ढिलाइ किन भइरहेको छ साउजी?
उहाँ परामर्शमा हुनुहुन्छ र यसमा चाहिँ छलफल गरिराख्नु भएको छ, छिटै हुन्छ यो।
अब थोरै अन्तिम अन्तिमतिर छौँ हामी कार्यक्रममा, थोरै सरकारको बारेमा पनि त समीक्षा गरौँ। यो सरकारले एक वर्ष उपलब्धिहरू जसरी देखाइरहँदाखेरि मुलुकमा भएका जति पनि गतिविधिहरू छन् सरकारले भने जस्तो परिवर्तन भएको अनुभूति गर्नुभएको छ तपाईँहरूले?
होइन, सरकारले के उपलब्धि देखायो त्यो त सब बाहिर देखिएकै छ। महँगी बढिरहेको छ, राष्ट्रियता कमजोर भएको छ, सङ्घीयता र संविधानलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ ठुलो चुक भएको छ, विदेशी इन्भेस्टमेन्ट आइराखेको छैन, अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिँदै भत्किँदै खराब हुँदै गएको अवस्था छ। यी सबै कुराहरू हुन् जसका कारणले चाहिँ सरकार पूर्णतः असफल भइसकेको छ।
सरकारले त आफ्नो त अस्ति प्रधानमन्त्री ओलीले जसरी चाहिँ एक वर्ष कार्यकालमा भएका प्रगतिहरू देखाउँदा त उल्लेख्य प्रगति भएको देखिन्छ नि।
अब के कुरा भयो त, भ्रष्टाचारमा चाहिँ 122वां नम्बरमा थियो, बढेर बढुवा भएर 124मा पुग्यो। महँगीको बारेमा जनतालाई सोधे हुन्छ, विकास निर्माण लथालिङ्ग छ, हामीले सुरु गरेका आयोजनाहरूमा बजेटै छैन, सबै केन्द्रले सङ्घीयले चाहिँ प्रदेशलाई भन्छ, प्रदेशले सङ्घीयलाई भन्छ, जनतालाई चाहिँ कुनै कुरामा राहत छैन, शान्ति सुरक्षामा स्थिति यस्तो गम्भीर छ, बलात्कारका घटनाहरू, हत्याका घटनाहरू चाहिँ अभिवृद्धि हुँदै गएको अवस्था छ। अहिलेको सरकारसँग सन्तुष्टि लिने जनताका लागि ठाउँ छ जस्तो लाग्दैन मलाई।
प्रतिपक्ष पनि त उत्तिकै जिम्मेवारी हो नि। यहाँले छाया सरकार गठनको एक किसिमको प्रक्रिया ल्याउनु भयो एकचोटि पार्टीभित्र,
प्रतिपक्षको काम चाहिँ गलत कुराको विरोध गर्ने हो र हामी त्यो गरिरहेका छौँ।
भनेपछि तपाईँको यो छाया सरकार गठन गर्ने, सरकारलाई नजिकबाट निगरानी राख्ने भनेर एक किसिमको योजना थियो नि, त्यो योजना कहाँसम्म पुग्यो साउजी?
होइन, त्यो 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 योजना चाहिँ छलफलभित्र छ। त्यसमा चाहिँ छाया सरकार गठन गरेर विभिन्न विषय समितिहरू गठन गरेर सरकारका काम कारबाहीहरूलाई अध्ययनमूलक किसिमले चाहिँ प्रतिपक्षले मूल्याङ्कन गर्ने
कहिलेसम्म चाहिँ छाया सरकार पाउँछ मुलुकले? कहिलेसम्म मुलुकको अराजकता, कहिलेसम्म मुलुकको दण्डहीनतादेखि लिएर यो भ्रष्टाचारले चाहिँ मुक्ति पाउँछ, उन्मुक्ति पाउँछ? तपाईँहरूको खबरदारी कहिलेसम्म हुन्छ?
हो। त्यो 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 मुक्तिको विरुद्धमा चाहिँ कङ्ग्रेस लागिरहेको छ र कङ्ग्रेस आफ्ना सबै प्रक्रियाहरू सञ्चालन गरेर भने पनि त्यो मुक्तिका लागि चाहिँ पहल गर्छ, कोसिस गर्छ।
भनेपछि यो पार्टीभित्र देखिएको विवादले त कहिले होला भनेर जनताले पत्याउने एक किसिमको अलिकति आश्वस्त पार्ने गरी भनिदिनुहोस् न।
अब एकथरी प्रवृत्ति निर्णय गरेन भने निर्णय गरेर विरोध गर्ने, निर्णय जे गर्यो त्यसको पनि विरोध गर्ने प्रवृत्ति पार्टीमा जुन छ त्यसले चाहिँ पार्टीको हित गर्दैन। यो कुरा सबै देशभरिका साथीहरूले चाहिँ बुझेका छन्।
यो इतर पक्षको माग हो या चाहिँ नेतृत्वले चाहिँ मिलाएर जान नसकेको, यो कसरत चाहिँ पार्टीमा नभएको हो कि भन्ने पनि त विश्लेषण हुन थाल्यो नि पछिल्लो समय।
होइन, अब सहमतिका लागि कोसिस गर्नुपर्छ, छलफल गर्नुपर्छ, सहमतिमै जानुपर्छ। तर जुन कुरामा सहमति भएन त्यसको लागि काङ्ग्रेसको विधानमा प्रक्रिया निर्धारित गरेको छ। त्यो बाटोमा जाँदाखेरि पनि अवैधानिक हुने, विभाजन हुने, अनेकता हुने होइन, त्यो पनि स्वाभाविकै प्रक्रिया हो।
बहुमतीय। पछिल्लो समय त अब कङ्ग्रेसको महाधिवेशन छिट्टै बोलाउनु पर्छ भनेर पनि त एक थरी उफ्रिरहेको अवस्था छ। महाधिवेशन छिट्टै
यो छिटै र ढिलैको कुरै आउँदैन। महाधिवेशन भने चाहिँ समयमा हुन्छ, विधानमा व्यवस्थै छ नि महाधिवेशन गर्ने कुन बेलासम्म हुन सकेन भने के गर्ने भनेर विधानै प्रबन्ध छ। त्यस कारण यो चाँडो ढिलोको यो निरर्थक विवाद हो।
भनेपछि इतर पक्षले जति पनि मागहरू राखिएका छन् ती मागहरू चाहिँ संस्थागत ढङ्गले एउटा छलफल बैठक मार्फत राखिनुपर्छ, यो बाहिर हल्ला गरेर चाहिँ काम छैन भन्नुभएको हो यहाँले।
होइन, चाहिँ सबै कुरा विधानमै व्यवस्था छ नि। जस्तो महाधिवेशन चाँडो गर्ने या ढिलो गर्ने भन्ने कुरा कहाँबाट आयो? विधानमा यति वर्षमा महाधिवेशन गर्ने भनेर लेखेकै छ। त्यसकारण चाहिँ अब विधानमा निर्दिष्ट कुराहरूका बारेमा बाहिर अनावश्यक हल्ला गर्नु भनेको गैर जिम्मेवारीपन हो। जे पनि आफूलाई लाग्छ त्यो पार्टीभित्र भने भइहाल्यो जसले पनि।
समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद साउदजी।
सम्झिनुभयो तपाईँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एनपी साउद। उहाँसँग हामीले समसामयिक देशको राजनैतिक अवस्था, काङ्ग्रेसको पछिल्ला गतिविधि र पार्टीमा देखिएका विवादका विषयमा हामीले कुराकानी गर्यौं र विशेष गरी नेपाली काङ्ग्रेस भित्र संस्थापन र इतर पक्षबीच जसरी मतभेद देखिएको छ, यो स्थितिको सिर्जना अन्त्यको लागि चाहिँ पार्टीकै छलफल, बैठक र परामर्शबाट हुनुपर्छ र यो बाह्य तरिकाले चाहिँ बाह्य हिसाबमा चाहिँ हो हल्ला गरेर यसको निकास निस्किँदैन भन्ने किसिमको एउटा उहाँले म्यान्डेट दिनुभएको छ। र सरकार र सीके राउत बीच भएको जुन सहमति छ त्यो सहमति राष्ट्रघाती सहमति भएको पनि उहाँले बताउनु भएको छ। यो सहमतिका बुँदाहरूमा भनिएका विषयहरू यदि चाहिँ त्यो लागू हुन्छ भने, अर्थात् सरकारले त्यो विषयमा ती बुँदाहरूमा प्रस्ट्याउन सकेन भने यसले मुलुकको अहित हुने काम चाहिँ गर्छ भनेर उहाँले जसरी आजको यो कार्यक्रममा बताएर जानुभएको छ। र आज हामीले विशेष गरी यो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेविसङ्घको विषयमा पनि बहस गर्यौं र कुराकानी गर्यौं। अब नेविसङ्घले कहिले नेतृत्व पाउँछ त भन्ने विषयमा अबको केन्द्रीय कमिटिको बैठक, केन्द्रीय समितिको बैठकबाट छलफल गरेर नेविसङ्घले नेतृत्व पाउने तदर्थ समिति गठन हुने र उक्त तदर्थ समितिले महाधिवेशन गराउने भनेर उहाँले जानुभएको छ। र आजको कार्यक्रम सिधा कुरा यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै प्रस्तोता खेमबम बिदा हुन्छु। नमस्कार।